आदरणीय दर्शकवृन्द नमस्कार। डेस्टिनेसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। हिमाली च्यानलले तपाईँहरूलाई विभिन्न जानकारीमूलक कार्यक्रमहरू लिएर हामी आइरहेका छौँ। यहाँहरूलाई सर्वविदित भएको कुरो कि सबै कार्यक्रमको जानकारी हामी तपाईँहरूलाई दिइ नै रहेका छौँ। अनि यहाँनिर एउटा प्राइभेट लिमिटेडको एउटा होटल म्यानेजमेन्ट एभिएसनको इन्स्टिट्युटको स्थापना भइसकेको छ। अनि आउने भावी पिँढीहरूलाई एयर सम्बन्धी साथै होटल म्यानेजमेन्ट सम्बन्धी उहाँहरूले एउटा राम्रो शिक्षा दिने व्यवस्था लिएर चाहिँ उहाँहरूले एउटा आइएसआर इन्स्टिट्युटको स्थापना यहाँ गरिसक्नु भएको छ। अनि पढेका नानीहरूलाई जो चाहिँ एयर सम्बन्धी केही शिक्षाहरू लिन चाहन्छन्, होटल म्यानेजमेन्ट सम्बन्धी केही शिक्षाहरू लिन चाहन्छन्, त्यस्ता नानीहरूको निमित्त यस आइएसआर इन्स्टिट्युट यहाँ स्थापना गरिएको छ दर्शकवृन्द। अनि यसका चिफ म्यानेजिङ डिरेक्टर आदरणीय श्रीमती सृजना गजमेर, जो एयर इन्डियामा उहाँले करिब करिब 20 वर्ष जस्तो आफ्नो कार्य दिनुभयो। अनि 20 वर्षसम्म उहाँले धेरै धेरै उपलब्धिहरू हासिल गर्नुभयो, एक्सपिरियन्सहरू बटुल्नुभयो। फलस्वरूप आज उहाँकै अगुवाईमा आउने नानीहरूलाई यो एयर सम्बन्धी, होटल म्यानेजमेन्ट सम्बन्धी केही जानकारीहरू दिनका लागि अनि यो इन्स्टिट्युटले आउने दिनमा के कस्तो व्यवस्थाहरू लिएर आएका छन् अनि हाम्रा भेगका नानीहरूलाई यो होटल म्यानेजमेन्ट सम्बन्धी, यो क्रू मेम्बर्सहरूदेखि लिएर एयर होस्टेस सम्बन्धी उहाँले कस्तो ट्रेनिङहरू यो इन्स्टिट्युटमा दिइरहेको छ भन्नको निमित्त हामीलाई आदरणीय सृजना गजमेरले यहाँ निम्ताउनु भएको छ। अनि उहाँकै निमन्त्रणामा आज हामी हिमाली च्यानलको युनिट यहाँ आएका छौँ। र आउनुहोस् दर्शकवृन्द, आइएसआर यो प्राइभेट लिमिटेड यो इन्स्टिट्युटले के कस्तो कार्य गरिरहेको छ, अब यसको विस्तृत जानकारी हामीलाई सृजना गजमेर म्यामले दिनुहुनेछ। र म्याम, तपाईँलाई नमस्कार।
नमस्कार, thank you so much.
हवस्, फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै बधाई छ, यो इन्स्टिट्युट तपाईँले सुरु गर्नुभयो है।
Thank you.
अनि यहाँ एयर इन्डियामा करिब 20 वर्ष आफ्नो अनुभव लिएर चाहिँ तपाईँ अघि बढ्नुभयो।
हजुर हजुर, लगभग हजुर।
अनि यो तपाईँको आइएसआर यो के हो, यसको मिनिङ के छ?
आइएसआर चाहिँ भन्न लागि यो चाहिँ इन्स्टिट्युट अफ स्किल रिफर्म्स हो, जहाँ चाहिँ हामीले नानीहरूको अहिलेको जो युवा नानीहरू छ उहाँको स्किल्सहरूलाई चाहिँ अझै इन्हान्स गरेर, जस्तो कि कम्युनिकेसन होस्, कन्फिडेन्स होस्, उनीहरूको अब पढाइ लेखाइ त उहाँहरूको छँदैछ, त अपार्ट फ्रम पढाइ लेखाइ अहिलेको अब जुन चाहिँ एजुकेसन सिस्टम छ त्यो त उहाँहरूसँग छँदै नै छ, तर उनीहरूको जुन चाहिँ स्किल्स हुन्छ त्यसलाई अझै इन्हान्स गर्नुको लागि चाहिँ यो इन्स्टिट्युट अफ स्किल रिफर्म्समा चाहिँ हामीले नानीहरूलाई त्यसलाई चाहिँ अझै प्रोत्साहित गर्छौँ।
छँदैछ।
उनीहरूलाई अझै हामीले एउटा के भनौँ भने एउटा च्यानलाइज गरेर अपर्च्युनिटिज क्रिएट गर्छौँ हामीले नानीहरूलाई यहाँ चाहिँ।
ओके, यो चाहिँ जस्ट स्टार्ट गर्नुहुँदैछ तपाईँहरूले।
हजुर, we have just started यहाँ चाहिँ।
ओके। अनि तपाईँले अब 20 इयर्स एयर इन्डियामा है आफ्नो सर्भिस दिनुभयो।
हजुर हजुर हजुर।
यो 20 इयर्समा तपाईँले के कस्तो अनुभव बटुल्नुभयो अलिकति बताइदिनुहोस् न।
अब यो जुन चाहिँ 20 वर्ष लगभग 20 इयर्स मेरो जुन चाहिँ एक्सपिरियन्स हो त्यो चाहिँ एउटा ह्युज अचिभमेन्ट हो म भन्न चाहन्छु। किनभने एज अ क्याबिन क्रु मैले as a trainee cabin crew मैले स्टार्ट गरेँ, तर अब 20 वर्ष कम्प्लिट गर्दा नगर्दा एउटा चिफ क्याबिन क्रु भएँ है, एउटा भिआइपी क्याबिन क्रु, एउटा मतलब यस्तो टाइपको एक्सपिरियन्स भयो जसले चाहिँ मेरो करियरलाई मलाई नै एउटा यति कन्फिडेन्ट ल्याइदियो कि आज मैले यो इन्स्टिट्युट खोल्नुमा सक्षम भएँ। त्यसको चाहिँ ग्रेट मतलब अचिभमेन्ट चाहिँ मैले एयर इन्डियाबाट नै पाएको छु।
ओके, 20 इयर्स भनेको त धेरै वर्ष हो है। भनेपछि त्यो 20 इयर्समा तपाईँले बटुल्नु भएको अनुभव, त्यो एक्सपिरियन्सलाई चाहिँ अब आउने नानीहरूलाई पनि तपाईँ साझा गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर, म चाहन्छु कि मैले जति पनि एक्सपिरियन्स गरेँ है, मेरो जति पनि मैले सिकेँ एयर इन्डियाबाट, अब एउटा टिम वर्क कसरी हुन्छ, एउटा अब हामीले एयरक्राफ्टमा 300जना प्यासेन्जर्सहरूलाई लिन्छौँ, त्यसमा 12जना क्याबिन क्रु, एउटा टिम वर्क भएर एउटा डेस्टिनेसन, जस्तो अब यहाँबाट विदेशमा जानु हो भने 14 घन्टा 15 घन्टाको जर्नी हुन्छ। त्यो जर्नी चाहिँ हामीले कस्तो प्रकारले एउटा फ्लाइट गर्दाखेरि कसरी हामीले काम गर्छौँ, कस्तो कस्तो किसिमको कन्फिडेन्स हुनुपर्छ र एउटा टिमवर्क भएर कसरी गर्छौँ, त्यो एक्सपिरियन्स चाहिँ अफकोर्स यत्रो सालमा धेरै नै भइसकेको छ। र त्यो एक्सपिरियन्स जुन चाहिँ छ, जे एचिभमेन्ट छ, म चाहिँ यो पहाडको नानीहरू जो अहिलेको युथहरू छ उहाँलाई दिन चाहन्छु।
हजुर हजुर,
किनभने यो काममा चाहिँ एउटा एभिएसनमा, होटल म्यानेजमेन्टमा धेरै पेसेन्स पनि हुनुपर्छ हो।
हुनुपर्छ। ओके,
यो आज मैले गरेँ भोलि हुँदैन भन्ने होइन, टाइम हुन्छ हरेक किसिमको है, हरेक टाइममा हुन्छ। तर अब पेसेन्स, धैर्य राख्यो भने चाहिँ धेरै कुरोको लाइफमा अनुभव हुन्छ। तर यो प्रोफेसनमा चाहिँ पेसेन्स is very important है।
हजुर हजुर,
र अफकोर्स म चाहन्छु नानीहरूले त्यो चिज सिकोस् है।
ओके,
मेरो जे अनुभव छ त्यो चाहिँ नानीहरूलाई दिएर चाहिँ उनीहरूलाई अझै उनीहरूको नानीहरूको जो स्किल छ त्यसलाई अझै हामीले इन्हान्स गरेर चाहिँ अगाडि बढाउँ भन्ने इच्छा छ।
भन्ने त्यो सोच छ कि।
हजुर
अनि जान्नमा आउँदा नि हामीले सुनेको तपाईँले अब जति यो 20 वर्षको अनुभव बटुल्नुभयो एयर इन्डियामा अघि, हजुरले एउटा फ्लाइङ स्टार अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ।
हजुर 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 हजुर, मैले यो अवार्ड दुईचोटि मैले यो अवार्ड लिनुमा सक्षम भएँ। यसमा धेरै हार्ड वर्किङ पनि छ, धेरै मतलब अब घरदेखि परदेश बस्नु, म त डेली पोस्टिङ थियो है, सालमा एक खेप आउँथेँ म घर।
ओके
र त्यसमा मैले धेरै कुरो अब आफूले त्यागेर पनि आफ्नो जुन चाहिँ पर्सनल लाइफ हुन्छ, जस्तो अब दसैँ तिहार हुन्छ, मान्छेलाई कस्तो मनपर्छ है त्यो तिहारमा अब फ्यामिलीसँग ग्यादरिङहरू गरेर इन्जोय गर्नु, त्यो हामीले धेरै कुरो सेक्रिफाइस पनि गरेँ। फ्लाइङ भन्ने अलिक टफ नै हुन्छ, तर जुन चाहिँ फ्लाइङ एक्सपिरियन्स हुन्छ त्यो चाहिँ अब one of the best experience हो।
ओके, यो अवार्ड चाहिँ के को आधारमा दिन्छ तपाईँहरूलाई?
यो चाहिँ हाम्रो पर्फर्मेन्सको आधारमा हुन्छ। अब हामीले हजुर सालमा तपाईँको अब कस्तो आफ्नो पर्फर्मेन्स कस्तो हुन्छ, आफूले कतिको अनेस्ट छ, डेडिकेसन कतिको छ, कतिको हार्डवर्किङ छ, यो हेरेर चाहिँ मैले दुईचोटि पाएँ।
ओके, भने 2 टाइम्स एचिभ गर्नुभयो तपाईँले।
र म चाहिँ धेरै धेरै नै लकी छु, एयर इन्डियामा पाएर काम त्यहाँ गरेर एउटा दुई खेप मैले अब स्टार फ्लाइङ अवार्ड्स पाएँ, जसको लागि चाहिँ I'm very thankful to God and very thankful to Air India.
ओके, फ्लाइटको चाहिँ अरू के के को चाहिँ ट्रेनिङहरू दिनुहुँदैछ यहाँबाट तपाईँहरूले?
फ्लाइटमा चाहिँ हाम्रो फर्स्ट अफ अल अब we will teach about एयरक्राफ्टको बारेमा है। त्यसको बादमा मेन जुन चाहिँ फोकस गर्छु त्यो चाहिँ कम्युनिकेसन हो। Okay, how many of you are interested in aviation? Yes. Oh wow, you all look so pretty, so beautiful. I'm glad you all chose in aviation, okay? So today we'll study about grooming. Grooming is very important. Why? Because you want to look pretty, you want to look beautiful, isn't it? Who doesn't want to look beautiful? हामी सबै चाहन्छौँ राम्रो देखोस्, राम्रो देखोस्, स्मार्ट देखोस् क्या। सो यो प्रोफेसनमा चाहिँ ग्रुमिङ is very important है। कस्तो टाइपको स्किन छ, कस्तो टाइपको मेकअप गर्नुपर्छ, कसरी आफूलाई पर्सनालिटी डेभलप गरेर बोल्नुपर्छ, हिँड्नुपर्छ, these all things are very important in aviation.
Ma'am, तपाईँलाई धेरै धेरै बधाई, यति राम्रोसँगले यो एयरप्लेनको डिजाइन पनि गर्नुभएको छ है।
Thank you, thank you so much.
अनि यो तपाईँकै सोचाइ होला यो पनि?
हजुर, लगभग बहुत मेहनत गरेँ यसको लागि है, किनभने मेरो जुन चाहिँ एउटा भिजन थियो, जुन जस्तो प्रकारले अब एयरक्राफ्ट हुनुपर्ने हो त्यस्तो त्यो भिजनलाई चाहिँ मैले, किनभने नानीहरूसँग कनेक्ट हुनुपर्छ।
हजुर हजुर,
जब क्लासेस हामीले लिन्छौँ, यहाँ हामीले मक क्लासेसहरू लिन्छौँ होइन, र नानीहरू जब बस्दाखेरि चाहिँ उनीहरूसँग एउटा भिजन, आफूले भिजन सोचेर क्लास गर्दैछौँ भने चाहिँ नानीहरूसँग कनेक्ट हुनु पऱ्यो नि त।
ओके
नानीहरूसँग कनेक्ट नभई पढाएर त केही त्यसमा त मलाई लाग्दैन कि त्यो एउटा मतलब केही एउटा फ्रुटफुल रिजल्ट आउँछ है। जबसम्म बच्चाहरूसँग एउटा कनेक्सन भयो भने त मलाई लाग्यो कि यस्तो टाइपको प्लेटफर्म होस्, यस्तो टाइपको एयरक्राफ्ट अब रियलमा नभए पनि रियल फिलिङ आएर चाहिँ उनीहरूले 100% दिन्छ नि त।
ओके ओके,
त्यति बेला चाहिँ बसेपछि चाहिँ अब एउटा 101% म दिन्छु भन्ने त्यो जब नानीहरूले त्योपट्टि सोच्नु थाल्छ, 101% नानीहरू निश्चित रूपमा आफ्नो करियरमा प्रोग्रेस गर्छै गर्छ।
सकोस् भन्ने चाहिँ त्यो सोच। हजुर हजुर,
मैले चाहिँ त्यो भिजन सोचेर चाहिँ प्रयास गरेको र अब धन्यवाद तपाईँले भनिदिनु भएको।
ओके ओके, गर्नुभएको है। एकदम होइन, हामीलाई जस्तो अहिले मलाई पनि कस्तो फिल हुँदैछ भने साँच्चै म एयरभित्रै छु भन्ने मलाई त्यो फिल भइरहेको छ। त्यस्तैसँगले बनाउनु भएको छ तपाईँले है। अनि विशेष गरी यो जुन चाहिँ तपाईँहरूको आइएसआरले चाहिँ सर्भिस चाहिँ के कस्तोहरू प्रोभाइड गर्नुहुन्छ, त्यो पनि अलिक बताइदिनुहोस्।
यो आइएसआरमा चाहिँ एभिएसन र हस्पिटालिटी म्यानेजमेन्ट हो। एभिएसनमा चाहिँ 1 इयरको कोर्स हुन्छ है। र कति जग्गा अब 1 इयर नानीहरूले लाग्छ कि अब 1 इयर किन वेस्ट गर्नु है, किनभने यसको क्राइटेरिया, तपाईँको एज क्राइटेरिया म अलिकति बताइ पनि दिन्छु ब्याकग्राउन्डमा है। 18 टु 25 हो, तर अब युजली 18 टु 23मा नानीहरूलाई लिन्छ। 24, 25 चाहिँ अलिकति अब लेटै भनिन्छ, किनभने अब तपाईँले 18, 20, 22हरूसँग कम्पिट गर्नुहुन्छ होइन। त्यति बेला चाहिँ अब नानीहरूलाई 6 मन्थ्सको गर्दा हुन्छ, तर अब नानीले 18मा 12 पास गरेर गऱ्यो भने चाहिँ 1 इयर उनीहरूले मजाले अब वर्कसपहरू गरेर, तपाईँको मक ट्रेनिङहरू गरेर तयार भएर निक्लिँदा ठिकै हुन्छ। र हाम्रोमा 6 मन्थ्सको पनि छ, तपाईँको 1 इयरको डिप्लोमा पनि छ है। होटल म्यानेजमेन्ट पनि त्यही हो। होटल म्यानेजमेन्टमा पनि 1 इयर हाम्रोमा डिप्लोमा कोर्स छ, तर त्यसमा 6 मन्थ्सको पनि हामीले गराइदिनु सक्छौँ। र होटल म्यानेजमेन्टमा चाहिँ तपाईँको 10 पासले चाहिँ अप्लाई गर्नु सक्छ, +10 चाहिँ हुनु नै पर्छ। तर एभिएसनमा चाहिँ +2 is compulsory after 12thसम्म चाहिँ 12 पास चाहिँ हुनु नै पर्छ हो। र अब कति जग्गा हुन्छ, अब नानीहरू 10 दिइसकेर पास हुन्छ, तर अब 12thमा उनीहरूले केही कारणले दिनु सकेन र एक वर्ष किन वेस्ट गर्नु है, बरु 10 अब नेक्स्ट इयर दिँदा नदिँदा एउटा स्किलको केही प्रोग्राम गरेछ भने 12 पास गरिसक्दा उनीहरूलाई धेरै अनुभव हुन्छ र केही कोर्स गरेर त्यो वेस्ट टाइम चाहिँ वेस्ट नगरेर त्यति बेला 10 पास गरिसक्यो भने पनि नानीहरूले होटल म्यानेजमेन्टको चाहिँ गर्नु सकिन्छ। अन्त हामीले चाहिँ यहाँ कस्तो खालको प्रोग्राम गर्छौँ, ट्रेनिङ प्रोग्राम, अब 1 इयरको कोर्स हुन्छ है। त्यो 1 इयरको कोर्समा हामीले चाहिँ कम्युनिकेसन स्किल्स जुन चाहिँ भेरी इम्पोर्टेन्ट हो, अन्त त्यो चाहिँ मस्ट हुनैपर्छ। पर्सनालिटी डेभलपमेन्ट, हाम्रो अब the way we conduct है, हामीले कस्तो प्रकारले अब एभिएसनमा कन्डक्ट गर्नुपर्छ, आफूलाई कस्तो प्रकारले प्रेजेन्ट गर्नुपर्छ, त्यो पनि इम्पोर्टेन्ट हो। साथमा grooming, grooming is very important अहिलेको डेटमा। तपाईँको स्पिकिङ इङ्ग्लिस है। अब कति जग्गा हामीहरू जरुरी छैन नानीहरू, अहिलेको नानीहरू इङ्ग्लिस प्राइभेट स्कुलबाट, हाम्रो रिजनल ल्याङ्ग्वेज जुन चाहिँ नेपाली स्कुलबाट पनि नानीहरू एकदम राम्रो राम्रो आउनुहुन्छ। अहिले अब सबै जग्गा इङ्ग्लिस त सबै स्कुल्समै पढाउँछ, तर यहाँ जुन चाहिँ कम्युनिकेसन हामीले सिकाउँछौँ, त्यो पनि हामीले त्यो सोच पनि राखेर हामीले एउटा सोचेको कि नानीहरू त्यहाँबाट निस्क्यो भने कि why not, उनीहरूले पनि गर्नु सक्छ। आपसे बात कर रही हूँ, आपको थोड़ा सा डर लग रहा है ना, अंदर से लग रहा है कि मैम क्या पूछेंगे, है ना? लेकिन जब आप यहाँ से ट्रेनिंग होके बाहर जाओगे, आपका नाम क्या है? रोहित। हेलो रोहित बोलेंगे ना, "Yes sir, how are you?" वहाँ तक पहुँचाएंगे, ठीक है? अभी आपको हाई रोहित रोहित बोलूंगे तो आप क्या बोलोगे? होटल्स में क्या सबसे ज़रूरी होता है, बच्चों लोग को क्या सीखना ज़रूरी होता है, so let us help them। त्यो भनेर चाहिँ हामीले यो इङ्ग्लिस स्पिकिङको एउटा क्लासेस पनि अरेन्ज गरेको छौँ। यसको बुक्स पनि छ हाम्रोमा हो, सो that नानीहरूलाई चाहिँ कम्युनिकेसन भन्दाखेरि चाहिँ अब हामीले फ्लाइङमा या तपाईँको होटल म्यानेजमेन्टमा कस्तो हुन्छ, विभिन्न रकमको जग्गाबाट मान्छेहरू आउँछ है, एउटै जग्गाबाट हुँदैन। तपाईँको प्रायः जस्तो फरेनर्सहरू आउँछ, उनीहरूसँग अब कम्युनिकेसन गर्दा एउटा बेसिक कम्युनिकेसन हुनुपर्छ होइन। त्यो चिजहरू पनि राखेर हामीले चाहिँ अब ध्यानमा राखेर नानीहरूको प्रति चाहिँ यो पनि हुनुपर्छ भनेर चाहिँ यो पनि एउटा कोर्स एड गरेको छौँ। साथमा हामीले कस्टमर ह्यान्डलिङ, कसरी हामीले कस्टमरहरूलाई ह्यान्डल गर्नुपर्छ है। अहिले अब कोही रिसाइरहेको हुन्छ, कोही अब आफ्नो पर्सनल अब लस भएर आएको हुन्छ है। मलाई अहिले पनि तपाईँसँग एउटा सानो इन्सिडेन्ट म सेयर गर्छु, which is very interesting and very heart breaking also। हामीहरू यो तपाईँको कोचिनबाट चाहिँ दिल्ली फर्किँदै थियौँ। एउटा सार्जाबाट आएर नाइट स्टप गरेर कोचिनबाट हामीहरू दिल्ली फर्किँदाखेरि फुल फ्लाइट थियो। एकजना तपाईँको यस्तै 65-70 इयर्स ओल्डको प्यासेन्जर आउनुभयो है, एकदम डिस्ट्रेसमा। पस्दाखेरि नै उहाँ एकदम।
एकदम एङ्जाइटी भएको, प्यानिक भएको, सबैसँग रिसाएको है। र हाम्रो जो सिनियर म्याम हुनुहुन्थ्यो, उहाँ अलमोस्ट त्यति बेला अब 25 इयर्सको एक्सपिरियन्स लिएर बस्नुभएको थियो है। उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ सिनियर मोस्ट हुनुहुन्थ्यो र हामीहरू चाहिँ अब भर्खर 5-6 साल भएको थियो जोइन भएको है। र हामीहरू चाहिँ अब सर तपाईँलाई के चाहिन्छ सिट नम्बर, हामीहरूसँग पनि रिसाइरहेको उहाँलाई। अब हामीले पानी अफर दिँदा पनि खाँदिनँ म, अहिले मलाई डिस्टर्ब नगर भन्नुभयो। त्यत्तिकै हामीले टेक अफ भयौँ है। त्यो टेक अफ भइसकेर चाहिँ तपाईँको अब खाना सर्भ गऱ्यौँ है, खाँदिनँ भन्नुभयो एकदम रिसाएर। अब हामीलाई चाहिँ लाग्यो बिचरा अब उहाँ आउनुभएको, पानी खानुभएको छैन, केही खानुभएको छैन, बा त केही भयो भनेर चाहिँ हामीले त्यहाँदेखि हाम्रो जो सिनियर मोस्ट हुनुहुन्थ्यो फ्लाइटमा उहाँलाई अप्रोच गऱ्यौँ र म्यामले भन्नुभयो अहिले सर्भिस हुँदैछ, म सर्भिस पछि आउँछु भन्नुभयो है। आउनुभयो म्याम, सर्भिस हाम्रो सबै तुऱ्यो। हामीहरू चाहिँ अब गाली खाएको हो, जानु पनि डर लाग्दो, अलिकति टेन्सन भएको, भर्खर नयाँ जोइन गरेको, अब उहाँ म्यामहरू त एक्सपिरियन्स। र म्याम सट्ट सर्भिसतिर सट्ट आउनुभयो, यस्तै यस्तै यो आइल सिटमा बस्नुभएको थियो र म्याम सट्ट भुइँमा बस्नुभयो है। अन्त म्यामले यसरी, यो चाहिँ अब यति heart breaking incident, hand hold गर्नुभयो सरको है। अन्त उहाँले सोध्नुभयो कि सर what is wrong, के भयो तपाईँलाई, तपाईँले पानी खानु भएन, खाना खानुभएको छैन, तपाईँलाई के यस्तो भयो कि हाम्रोबाट केही गल्ती भयो कि यो केटाकेटीहरूले केही मिसबिहेभ गर्यो भन्दाखेरि उहाँले भन्नुभयो होइन म खाँदिनँ, मेरो मन पुरा दुखेको छ, मैले लाइफमा जति पनि जे गरेँ त्यो आज सबै सक्यो भन्दाखेरि चाहिँ म्यामले भन्नुभयो के भयो भन्दा चाहिँ उहाँको छोरा बित्नु भएको रहेछ। अन्त उहाँको छोराको बडी चाहिँ त्यो एयरक्राफ्टमा लिएर जानु हुँदो रहेछ। र भन्नुको मतलब चाहिँ यस्तो सर्कमस्टान्सेस मान्छेहरूको पर्सनल लसेसमा आउँछ र त्यो सिचुएसनलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्नु, एउटा एम्पथी हुनु पर्यो है, एउटा काइन्डनेस हुनु पर्यो एज अ क्याबिन क्रु। अन्त त्यो दृश्य देख्दाखेरि चाहिँ मैले एउटा लेसन लर्न गरेँ क्या, मन पनि दुख्यो, कस्तो नराम्रो पनि लाग्यो, माया पनि लाग्यो, तर त्यो चाहिँ मैले त्यति बेला अनुभव गरेँ कि हुँदैन रहेछ त्यस्तो, मान्छेहरू आफ्नो लस लिएर आफ्नै मतलब आफ्नै एक्सपिरियन्सहरू लिएर नाना रकम जग्गाबाट आउँछ र त्यो सिचुएसनलाई ह्यान्डल कसरी गर्नु, पेसेन्स लेभल कसरी गर्नु, त्यो पनि एउटा मैले सिकेँ। र त्यो सिकाइले चाहिँ मैले अहिले अनुभव गरेँ कि आज त्यही कारण म बारम्बार भन्छु अहिलेको नानीहरूलाई चाहिँ पेसेन्स राख्नु है, एउटा एम्पथी, काइन्डनेस चाहिँ हुनुपर्छ।
त्यस्तो ट्रेनिङ दिनुहुन्छ?
हजुर, राइट। त्यस्तो खालके पनि हामीले एउटा ट्रेनिङ दिन्छौँ, त्यस्तो बारेमा पनि हामीले उनीहरूलाई कोचिङ गर्छौँ, सिकाउँछौँ, भन्छौँ। त्यो पनि एउटा ठुलो एक्सपिरियन्स हो है, किनभने यस्तो एक्सपिरियन्स चाहिँ हामीले यस्तो धेरै एक्सपिरियन्स भयो जसले चाहिँ अब म पनि अहिले जुन लाइफमा जुन जग्गामा छु त्यसमा पनि मैले फिल गर्छु कि काइन्डनेस, एम्पथी यो सबै कुरा चाहिँ हुनुपर्छ।
अनि म्याडम यो जुन चाहिँ ट्रेनिङ अब तपाईँहरूको चलि नै रहेको छ है, यसमा चाहिँ के यो जुन चाहिँ हस्पिटालिटीको पनि छ, तपाईँहरूको एभिएसन पनि छ, यो मेल फिमेल बोथको लागि हो?
हजुर, एभिएसनमा तपाईँको मेल फिमेल बोथ, मेल जसलाई फ्लाइट स्टुवर्ड भनिन्छ है, फ्लाइट एटेन्डेन्ट र क्याबिन क्रु बोथ, केटाहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ र केटीहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ। एज इन किनभने यो चाहिँ एउटा ठुलो प्लेटफर्म हो क्या एयरलाइनमा। अब डोमेस्टिकमा तपाईँले फ्लाइ गर्दै गर्दै तपाईँहरू इन्टरनेसनलतिर पनि जानु सक्नुहुन्छ, जसमा चाहिँ अब अरू एयरलाइन जुन चाहिँ अब एमिरेट्स, एतिहादहरू छ, उनीहरूले त केटाहरूलाई पनि अझै बेसी लिन्छ केटीहरूसँग, मतलब जति मात्रामै नै लिन्छ एज इन। सो केटाकेटी बोथ can apply. हजुर।
तपाईँहरूको विशेष गरी यो कोर्सेसको ड्युरेसनहरू चाहिँ कति कति रहेको छ त?
ड्युरेसन चाहिँ तपाईँको डिप्लोमा 1 इयरको कोर्स हो, 12 मन्थ्सको। तर मैले अघि भनिहालेँ कि 6 मन्थ्स पनि नानीहरूले गर्नु सक्नुहुन्छ सर्टिफिकेसनको लागि। त्यसमा चाहिँ तपाईँको सर्टिफिकेसन पाउँछ, डिप्लोमा सर्टिफिकेट चाहिँ पाउँदैन, तपाईँको सर्टिफिकेसन मात्रै पाउँछ 6 मन्थ्समा चाहिँ। तर तपाईँको 1 इयरमा चाहिँ अब उनीहरूले डिप्लोमा कोर्स गरिसकेर चाहिँ 100% जब प्लेसमेन्ट हुन्छ, जहाँ नानीहरूलाई हामीले 100% जबमा प्लेसमेन्ट दिन्छौँ, बी it aviation yeah hotel management है। 6 मन्थ्समा पनि we will try, we will help them है। अब 6 मन्थ पढेर पनि हामीले उहाँहरूलाई हेल्प गर्छौँ प्लेसमेन्टको लागि। तर 12 मन्थ्समा चाहिँ फुल कोर्स गरिसकेर चाहिँ उहाँहरूको 100% प्लेसमेन्ट चाहिँ एभिएसनमा पनि होटल म्यानेजमेन्टमा पनि हुन्छ। अन्त यहाँ जुन चाहिँ ट्रेनिङ हुन्छ त्यसमा चाहिँ हामीले प्र्याक्टिकल मकअप ट्रेनिङ पनि गराउँछौँ है। अन्त तपाईँको त्यसमा तपाईँको करेन्ट इन्डस्ट्री डिमान्ड जुन चाहिँ अहिले अब एभिएसन भन्नाले हामीले क्याबिन क्रु एउटा क्षेत्र भयो जसमा चाहिँ नानीहरूले अप्लाई गर्नु सक्छ। र प्लस तपाईँको ग्राउन्ड स्टाफ, ग्राउन्ड स्टाफमा पनि तपाईँको कस्टमर ह्यान्डलिङ छ, टिकटिङ छ, हो, धेरै विभागहरू छ। त्यसमा पनि नानीहरूले ट्राई गर्नु सक्नुहुन्छ। त्यसमा पनि तपाईँको धेरै स्किल्सहरू छ, त्यसमा कम्प्युटरको नलेज छ, अहिलेको जुन चाहिँ एआईको जमाना छ, त्यसमा पनि नानीहरूले ट्राई गर्नु सक्छ। सो त्यो प्रकारको ट्रेनिङ पनि हामीले यहाँ दिन्छौँ
है। अनि यसको टाइमिङहरू चाहिँ के कस्तो रहेको छ तपाईँको इन्स्टिट्युटको?
यो चाहिँ इन्स्टिट्युटमा चाहिँ 9:30देखि तपाईँको अब 12:30सम्म तपाईँको थ्योरी क्लासेस हुन्छ। त्यसको बादमा चाहिँ हामीले प्र्याक्टिकल क्लासेस गराउँछौँ।
अच्छा, यसको डेजहरू चाहिँ ma'am?
5 days in a week.
5 days.
Monday to Friday, Saturday Sunday चाहिँ अफ हो। तर कोही बेला कस्तो हुन्छ भने अब हाम्रो प्लानिङ चाहिँ अब स्याटरडेको केही मकअप ट्रेनिङ, प्र्याक्टिकल केही त्यस्तो केही चलेको छ भने हामीले त्यो स्याटरडे पनि गर्नु सक्छौँ। तर तपाईँहरूको विक डेजमै हो यो मन्डे टु फ्राइडे चाहिँ क्लासेसहरू।
अब मानिलिनुहोस् कतै बाहिरको स्टुडेन्टहरू आउनुभयो भने यहाँ है, तपाईँहरूको इन्स्टिट्युटमा हस्टेलहरूको त्यस्तो केही प्रोभाइडहरू गर्नुभएको छ तपाईँहरूले?
हामीले अहिलेसम्म त सोचेको छैनौँ, तर इनकेस त उहाँहरूलाई अब हस्टेलको या पिजीको चाहिन्छ भने त्यसमा हामीले नानीहरूलाई हेल्प गर्नु सक्छौँ। अब जस्तो एउटै जग्गाबाट चार पाँचजना नानीहरू आएको छ भने हामीले त्यसमा अब उहाँलाई पिजी पनि प्रोभाइड गर्नु सक्छौँ।
त्यो पनि पोसिबल छ?
हजुर, that is also possible, किनभने नानीहरू बाहिरबाट आउँछ सिलगढी जस्तो जग्गामा, अफकोर्स आमा बाबाहरूलाई अलिकति भएर उहाँको अब बाबा आमाहरूलाई त अलिकति टेन्सन हुन्छ, नानी अब सिलगढी जाँदैछ, कस्तो हुन्छ, के हुन्छ। त्यो पनि हामीले विचार गरेको छौँ कि अफकोर्स नानीहरू आएपछि अब इन्स्टिट्युटमा पढ्नु थालेपछि त त्यो इन्स्टिट्युटको जिम्मेदारी पनि हुन्छ नि त, हाम्रो जिम्मेदारी पनि हुन्छ कि नानीहरू इन्स्टिट्युटमा आउँदैछ, पढ्दैछ र उहाँको सेफ्टी सिक्योरिटी सबै हामीले सोच्नु पर्यो, होइन? र त्यो पनि हामीले सोचेको छौँ। इनकेस त्यस्तो परी आएर पिजी चाहिन्छ भन्यो भने त्यो पोसिबिलिटी छ पिजीको लागि पनि।
अनि यो जुन चाहिँ तपाईँहरूको आइएसआर है, एउटा यो फ्यामिली भनौँ न, यसमा चाहिँ कति मेम्बर्सहरू कति हुनुहुन्छ, कसरी रन गरिरहनु भएको छ यो?
यो चाहिँ हाम्रो स्टाफ हुनुहुन्छ, एकजना फ्याकल्टी स्टाफ हुनुहुन्छ जो चाहिँ अलमोस्ट 8 टु 9 इयर्स छ। म चाहिँ एभिएसनको होइन, अन्त एकजना हजुर, एक्सपिरियन्सै हुनुहुन्छ र एकजना आइटीको हुनुहुन्छ, अन्त अझै एकजना हुनुहुन्छ जो चाहिँ तपाईँको काउन्सिलिङपट्टि हुनुहुन्छ।
एक्सपिरियन्स हुनुहुन्छ होला।
हाम्रो फेरि फ्रेन्डली एटमोस्फियर छ एकदम क्या हो। स्टुडेन्ट्सहरूसँग पनि हाम्रो त्यही अप्रोच चाहिँ हुन्छ कि any problem if they have regarding तपाईँको पढाइ लिएर या पर्सनल काउन्सिलिङ केही प्रकारको चाहिन्छ, केही प्रकारको हेल्प चाहिन्छ, we are ready क्या उहाँलाई काउन्सिलिङ गराउनु, करियर काउन्सिलिङ होस् या अब कोचिङ भन्छ नि, जस्तो कोच भनिन्छ है, केही अब त्यस्तो केही छ भने we are ready to help them as a counselling part क्या।
म्याडम, विशेष गरी अब अहिले हामीले हेऱ्यौँ भने विभिन्न क्षेत्रहरूमै आज यस्तो इन्स्टिट्युटहरू धेरै छ, होटल म्यानेजमेन्टदेखि लिएर एभिएसनहरू लिएर है। सबैलाई अब एउटा के प्रश्न हुन्छ भने, ल यो इन्स्टिट्युटले कहाँबाट एफिलिएसन पाएको होला, कस्तो प्रकारले ह्यान्डल गर्दै होला भन्ने त्यो सबैको सोच हुन्छ क्या। सायद अहिले तपाईँ र म पनि बात गरिरहेको छौँ है, मान्छेलाई यो जिज्ञासा होला कि आइएसआरले चाहिँ कहाँबाट एफिलिएसन पायो होला, कसरी रन हुँदै होला यो इन्स्टिट्युट भन्ने पनि सोचाइ होला, त्यो पनि अलिकति बताइदिनुहोस्।
तपाईँको Institute of Skill Reforms, that is ISR चाहिँ तपाईँको हामीले फ्रेन्चाइजी लिएको छौँ त राइज अप एकाडेमी, जो चाहिँ तपाईँको गुजरातको अहमदाबादमा छ है। अन्त गुजरातमा अहमदाबादमा राइज अप एकाडेमीको चाहिँ तपाईँको गभर्मेन्टसँग एफिलिएसन भएको छ। तपाईँको राइज अप चाहिँ अपरेट गर्छ under Central Education and Information Technology Research Committee र ट्रेनिङ चाहिँ हामीले यसकै अन्डरको फ्रेमवर्कमा चाहिँ हामीले ट्रेनिङ गराउँछौँ है। र राइज अपको चाहिँ, राइज अप एकाडेमी चाहिँ रेजिस्टर्ड छ, तपाईँको एमएसएमईमा पनि रेजिस्टर्ड छ। र अहिले हामीले फ्रेन्चाइज राइज अपबाट टेक्निकली आइएसआर पनि तपाईँको एमएसएमईसँग एफिलिएसन भइसकेको छ। सो सर्टमा भन्नुपर्ने हो भने चाहिँ तपाईँको हामीले जुन चाहिँ फ्रेन्चाइजी लिएको छौँ राइज अप एकाडेमी, त्यो चाहिँ अब यो Central Education and Information Technology Research कमिटीसँग चाहिँ टाइअप छ, पार्टनर्स छ।
यसको हेड अफिस चाहिँ कहाँनिर भन्नुभयो?
यसको चाहिँ हेड अफिस तपाईँको अहमदाबाद, गुजरातमा छ।
गुजरात। यो गभर्मेन्टबाट पनि सर्टिफाइडै भएको यो?
हजुर, हजुर,
राइज अप त एउटा इन्डियाको नम्बर 1।
हजुर, राइज अप चाहिँ तपाईँको इन्डियाको नम्बर 1 अहिले aviation and hotel management institute हो।
त्यहाँसँग पनि तपाईँहरूको डल्लै सर्टिफिकेटहरू पनि तपाईँहरूले प्राप्त गरिसक्नु
सबै एकदम जेन्युन, सिक्योर, भ्यालिड सर्टिफिकेट नानीहरूले पाउँछ क्या।
हजुर, भनेपछि उहाँहरूले पछिबाट तपाईँहरूलाई यहाँहरूको इन्स्टिट्युटबाट पनि प्लेसमेन्ट पनि गर्नुहुन्छ?
हजुर, 100% प्लेसमेन्ट गराउँछ। तपाईँको अब जस्तो होटल म्यानेजमेन्टको छ, त्यसमा चाहिँ हामीले अन जब ट्रेनिङ गराउँछ 6 मन्थ्सको होइन। त्यो अन जब ट्रेनिङ गराउँदाखेरि चाहिँ त्यसमा तपाईँले अन जब गर्दा पनि नानीहरूले प्लेसमेन्ट काम पाउनु सक्छ है। अन्त हाम्रो जुन चाहिँ यो होटल म्यानेजमेन्टको जुन चाहिँ टाइअप छ होटेल्सहरू, त्यो चाहिँ दिल्ली, बम्बे, हैदराबाद, कलकत्ता, यो अब तपाईँको जस्तो ओबरोय होटेल, हयात होटेल, ताज, योसँग तपाईँको टाइअप छ।
मतलब अल ओभर इन्डिया?
All over India. तर हामीले यो पनि कोसिस गर्दछौँ अहिले कि अब नर्थ बेङ्गल, दार्जिलिङमा जुन चाहिँ अब टप टप तपाईँको 5 स्टार होटेल्सहरू छ, अब कतिपय नानीहरू बाहिर जानु सक्दैन ड्यु टु होम सिक, मेडिकलले बिमारीले गर्दा, या घर छोड्नु सक्दैन, या तपाईँले त्यत्रो टाढो किन जानु भन्ने हुन्छ है। र त्यसको लागि पनि हामीले अहिले अब हाम्रो यो प्रोसेसिङ चल्दैछ कि सिलगढीमा तपाईँको नर्थ बेङ्गलमा जति पनि 5 स्टार होटेल्सहरू छ, नानीहरूलाई त्यहाँ पनि प्लेसमेन्ट दिने क्या।
हजुर हजुर।
Not only बाहिर, यो यहाँ पनि धेरै अब जस्तो मेफेयर छ तपाईँको, म्यारियट होटेल छ, ताज छ, धेरै अपकमिङ तपाईँको आउँदैछ होटल्सहरू, अलरेडी छ, कतिपय आउँदैछ है। त्योसँग पनि हाम्रो प्रोसेसिङ चलिरहेको छ।
यो इन्टर्नसिप चाहिँ तपाईँहरूको आफ्टर 6 मन्थ गर्नुहुन्छ?
हजुर, त्यो 6 मन्थ्स तपाईँको थ्योरी क्लासेस भइसकेर त्यहाँदेखि हामी 6 मन्थ्स इन्टर्नसिपमा पठाउँछौँ होइन, अन जब ट्रेनिङमा। त्यति बेला जब नानीहरू जान्छ, नानीहरूले अन जब ट्रेनिङमा नै तपाईँको प्लेसमेन्ट पाउनु सक्छ, which is very good क्या। गर्दा गर्दा नै त्यहीँ प्लेसमेन्ट पायो भने नथिङ लाइक it, अझै अझै राम्रो क्या नानीहरूको लागि। किनभने नानीहरू कतिजना अब होटल म्यानेजमेन्ट भन्दाखेरि नानीहरू फुड एन्ड बेभरेजमा इन्ट्रेस्टेड हुन्छ, सेफमा इन्ट्रेस्टेड हुन्छ, फ्रन्ट अफिसमा हुन्छ, किनभने फ्रन्ट अफिस एउटा यस्तो जग्गा जहाँ चाहिँ मोस्ट इन्टरेक्सन हुन्छ, कतिजनालाई त्यो पनि मनपर्छ है। र त्यो क्षेत्रमा चाहिँ तपाईँको अब एउटा राम्रो प्लेटफर्म छ क्या होटल।
यो होटल्सहरूसँग चाहिँ तपाईँहरूको सबै कन्ट्याक्टहरू भइसकेको छ, टाइअपहरू भइसकेको छ नि।
हजुर,
अनि जस्तै यो एभिएसन सम्बन्धी चाहिँ कस्तो प्रकारको, जस्तै ग्राउन्ड स्टाफ, प्लेसमेन्ट, त्यसको चाहिँ कस्तो छ तपाईँको?
हजुर, तपाईँको यो जुन चाहिँ ग्राउन्ड स्टाफमा अब नानीहरू कतिजना क्याबिन क्रु होइन, म ग्राउन्ड स्टाफमा जान्छु भन्छ है। ग्राउन्ड स्टाफमा चाहिँ हाम्रो चाहिँ टाइअप चाहिँ अदानी एयरपोर्टसँग छ, जहाँ चाहिँ अब नानीहरूले डाइरेक्ट प्लेसमेन्ट चाहिँ तपाईँको अदानी एयरपोर्टमा पाउँछ क्या। ग्राउन्ड स्टाफको सबै ट्रेनिङ गरिसकेर डिप्लोमा कोर्स जुन चाहिँ हाम्रो 12 मन्थ्सको छ हो, त्यो तुरेर चाहिँ उनीहरूलाई हामीले अदानी एयरपोर्टमा प्लेसमेन्ट दिन्छौँ। हो, त्यो छ।
ओके, यो पनि सबै तपाईँहरूको चाँजोहरू मिलिसकेको छ सबै अघि। हुन्छ, र यसको लागि पनि बधाई दिन चाहन्छु तपाईँलाई अघि। अब जस्तै यो एभिएसनदेखि लिएर होटल म्यानेजमेन्टको सबै तपाईँहरूले होटल्सहरूतिर अब अदानी ग्रुप्सबाट पनि अहिले एउटा मतलब एनओसीहरू पाइसक्नु भएको छ तपाईँहरूले अघि, एकदमै राम्रो कुरो यो पनि। अनि यो तपाईँहरूको अब सेसन चाहिँ कहिलेदेखि स्टार्ट भइरहेको छ?
हाम्रो सेसन चाहिँ अब यो आउँदो फर्स्ट विक अफ अगस्तदेखि चाहिँ सुरु हुन्छ।
हजुर, अनि भनेपछि अघि तपाईँले भन्नुभयो अघि अब हाम्रा कति नानीहरू पढेर बिचमै छोडिरहेको हुन्छन्, तर उनीहरूलाई पनि एउटा एयर होस्टेस बनिने एउटा इच्छा भइरहेको हुन्छ, होटल म्यानेजमेन्ट गर्ने इच्छा भइरहेको छ, भनेपछि सोझै तपाईँसँग आएर सम्पर्क गर्दा भयो।
एकदम एकदम, म चाहन्छु कि नानीहरू अगाडि आओस्, इन्स्टिट्युटमा आउनुहोस्, हेर्नुहोस्। तपाईँलाई हामीले काउन्सिलिङ पनि गर्छौँ आएर कि कस्तो प्रकारले हुन्छ, के प्रकारले हुन्छ। कतिजना नानीहरू एयर होस्टेस हुन्छु भन्छ, तर अब जुन चाहिँ हाइट रिक्वायरमेन्ट हुन्छ त्यो पुग्दैन। तर त्यो नभएर next closest to air hostess चाहिँ कुन चाहिँ जब गर्नु सक्छ ग्राउन्डमा पनि, हामीले त्यसको पनि काउन्सिलिङ गर्छौँ। होटल म्यानेजमेन्टमा पनि त्यही हो, नानीहरूलाई राम्रो एउटा करियर काउन्सिलिङ चाहिँ हामीले मजाले गरिदिन्छौँ क्या। अन्त त्योपट्टि पनि हामीले एकदम इनिसिएटिभ लिएको छौँ।
हजुर, अच्छा, तपाईँको कुरा यहाँ धेरैले सुनिरहनु भएको छ कि धेरैले हेरिरहनु भएको छ, धेरै अभिभावकले ओके मेरो छोरा या मेरो छोरीलाई म आइएसआरमा लान्छु, मेरो छोरी पनि एयर होस्टेस होस्, मेरो छोरा पनि क्रू मेम्बर्स होस्, यहाँ हस्पिटालिटीमा केही सिकोस् भन्ने इच्छा भइरहेको होला। तर हुँदा हुँदै कतिको मनमा यो पनि होला, ल यो त ठुलो इन्स्टिट्युट हो, एकदमै कस्टली पो छ कि बा, अनि त्यो पनि एउटा सोचाइ हुन्छ होला क्या, त्यो पनि अलिकति बताइदिनुहोस् न के कस्तो।
हुन्छ हुन्छ, हजुर राइट। किनभने अहिले अब धेरै एभिएसनको हस्पिटालिटी यो जुन चाहिँ म्यानेजमेन्ट छ, धेरै इन्स्टिट्युट खोलिसकेको छ सिलगढीमा।
पुरै। हजुर हजुर,
अन्त अब तर हामीले चाहिँ त्यो एउटा त्यो मोटिभ र त्यो भिजन राखेर चाहिँ हामीले यो इन्स्टिट्युट खोलेको होइन, जसमा चाहिँ अब कस्ट एकदम हाई छ, एकदम त्योपट्टि हामीले सोचेकै नै छैन। हामीले सोचेको छौँ नानीहरूलाई बेस्ट एउटा ट्रेनिङ अपर्च्युनिटी दिएर एउटा राम्रो प्लेटफर्म, एउटा जबको क्रिएट गरेर चाहिँ उहाँहरूलाई एउटा राम्रो जग्गामा पहुँचाउने चाहिँ हाम्रो भिजन छ। तर साथै यो हाम्रो यो इन्स्टिट्युट त्यस्तो एक्सपेन्सिभ पनि छैन, एउटा मोडरेट रेट छ हो, जसमा चाहिँ हामीले स्कलरसिप प्रोग्राम पनि राखेको छौँ। त्यो भन्नाले चाहिँ कोही नानीहरू एकदमै राम्रो हुन्छ, एकदमै ट्यालेन्ट हुन्छ, बट उनीहरूको फिनान्सियल कन्डिसन्स त्यस्तो राम्रो हुँदैन र त्यो क्षेत्रमा पनि हामीले एउटा एक्जाम्स अर्गनाइज गर्छौँ इन्स्टिट्युटमै र त्यो एक्जाम्स क्लियर गऱ्यो भने हामीले स्कलरसिप प्रोग्राम राख्छौँ। र त्यो पनि सुविधा यहाँ छ कि अब नानीहरूले राम्रो राम्रो ट्यालेन्टेड नानीहरू पनि छन् त, उनीहरूको फिनान्सियल कन्डिसन अलिकति ब्याकग्राउन्ड स्ट्रङ भए नहुनु सक्ला, ट्यालेन्ट हुन्छ, तर हामीले त्यो ट्यालेन्टलाई चाहिँ इन्हान्स गर्नुको लागि हामीले स्कलरसिप प्रोग्राम पनि निकालेको छौँ।
छैन, ओके, ट्यालेन्ट हुन्छ तर उसको, हजुर हजुर
र तपाईँहरू एकदम निश्चिन्त भएर आउनुहोस् नानीहरू है इन्स्टिट्युटमा। एउटा तपाईँलाई कस्तो प्रकारले हामीले हेल्प गर्नु सक्छौँ, कुन चाहिँ कोर्स लिँदाखेरि तपाईँलाई फिजिबल हुन्छ र तपाईँलाई बर्डन चाहिँ नदिउँ, त्यो एकदम धेरै क्यासहरू, त्यो क्या धेरै पैसाहरू रोज्ने त्योपट्टि छैन हाम्रो इन्स्टिट्युट। हामीले चाहिँ एउटा एकदम क्लियर भिजन राखेर खोलेको छौँ र आशा गर्छु नानीहरू आउँछ, उनीहरूलाई राम्रो काउन्सिलिङ, राम्रो करियर पाथ दिएर चाहिँ एउटा राम्रो अपर्च्युनिटी क्रिएट गरेर चाहिँ एउटा राम्रो जग्गामा पुगोस् क्या नानीहरू।
भन्ने चाहिँ त्यो सोच छ तपाईँको कि एकदमै राम्रो सोच लिएर अघि बढिरहनु भएको छ।
हजुर हजुर हजुर,
अनि आदरणीय दर्शकवृन्द, हामीले कुरा गरिरहेका छौँ सृजना गजमेर म्यामसँग, जसले 20 वर्षको अनुभव एयर इन्डियामा उहाँले बटुलिसक्नु भएको छ। फलस्वरूप हाम्रा ती पढेका लेखेका नानीहरूलाई केही न केही जबको अपर्च्युनिटी दिनको निमित्त यहाँहरूले यो इन्स्टिट्युटलाई स्थापना गर्नुभएको छ। अब यो इन्स्टिट्युटको भर्ना खुलिरहेको छ र तपाईँहरू जतिले पनि यस इन्स्टिट्युटमा एभिएसन या होटल म्यानेजमेन्ट सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भनेदेखिलाई कार्तिके भवन, उत्पल नगर, चम्पासरीमा तपाईँहरूले आएर सोझै सृजना म्यामलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि यो एउटा राम्रो अपर्च्युनिटी उहाँले दिइरहनु भएको छ। अनि उहाँले एउटा मिठो कुरा चाहिँ के भन्नुभयो भनेदेखिलाई, हुन त आजको युगमा 5 रुपियाँ कमायौँ भने हामीले आफ्नै लागि सोच्छौँ, 10 रुपियाँ कमायौँ भने पनि आफ्नै लागि सोच्छौँ, अरूको निम्ति सोच्ने मान्छे बिरलै पाउँछौँ। तर यहाँले आज भनिरहनु भएको छ हाम्रा कति धेरै ट्यालेन्टेड नानीहरू छन्, एयर होस्टेसको निम्ति पनि उहाँहरूको धेरै ट्यालेन्ट हुन्छ, ग्राउन्ड स्टाफदेखि लिएर क्र्यू मेम्बर्सदेखि लिएर होटल म्यानेजमेन्टमा पनि उहाँहरूको ट्यालेन्ट हुन्छ। तर कतिवटा घरको आर्थिक अवस्थाले गर्दा उनीहरूले त्यो आफ्नो ट्यालेन्टलाई पनि अघि बढाउन सकेका हुँदैनन्। त्यस्ता नानीहरूलाई पनि यस इन्स्टिट्युटले एउटा अपर्च्युनिटी दिने पनि उहाँले एउटा बाचा गर्नुभयो, यो पनि ठुलो कुरो हो। अनि एकदमै धेरै धेरै धन्यवाद छ म्याम, तपाईँले धेरै राम्रो जानकारी दिनुभयो।
thank you.
अनि हाम्रो ती अभिभावक ती नानीहरूलाई अझै यो इन्स्टिट्युटको तर्फबाट म्यासेज के दिन चाहनुहुन्छ?
म सबै नानीहरूलाई यही भन्न चाहन्छु कि आउनुहोस् तपाईँहरू हाम्रो इन्स्टिट्युटमा। हाम्रो इन्स्टिट्युट चाहिँ तपाईँको चम्पासरीमा छ। चम्पासरी मोडबाट सिधा आउनुभयो भने तपाईँको कार्तिके भवन छ, on the left hand side second फ्लोरमा है। तपाईँहरू आउनुहोस्, आएर हेर्नुहोस्, काउन्सिलिङ हुन्छ, तपाईँको करियर काउन्सिलिङ, तपाईँलाई जस्तो प्रकारको सहायता हेल्प हुन्छ, we will try to help you. तर आउनु चाहिँ आउनुहोस्, आयो भने नै तपाईँले बुझ्नुहुन्छ, नआउन्जेल तपाईँले बुझ्नु हुँदैन हो। आएपछि इन्स्टिट्युट देख्नुहुन्छ, क्लासरुम्स देख्नुहुन्छ, मक प्र्याक्टिकल्स कहाँ हुन्छ त्यो देख्नुहुन्छ र आएर चाहिँ तपाईँहरूले बुझ्नुहोस्, बुझेपछि नै तपाईँहरूले निर्णय गर्नुहोस्। र thank you so much.